बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी शीर्ष सहाबी मुस्अब बिन उमैर रज़ियल्लाहु अन्हुको श्रेष्ठताको विषयमा कुरा गर्नेछौँ। मुस्अब बिन उमैर रज़ियल्लाहु अन्हु अल अब्दरी अल कुरशी हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ मक्कामा उहाँको जन्म भएको थियो र मुस्अब बिन उमैर रज़ियल्लाहु अन्हु ती सहाबाहरूमध्ये हुन् जसले चाहिँ सुरुवातमा इस्लाम स्वीकार गरेका थिए र यहाँ चाहिँ बदरी सहाबी हुन्, अर्थात् इस्लामको पहिलो युद्ध जुन बदर भन्ने ठाउँमा भएको थियो त्यसमा पनि उहाँ सहभागी हुनुभएको थियो। र यसै प्रकार उहाँ उहुद, इस्लामको दोस्रो खुल्लम खुल्ला युद्ध जुन भएको थियो उहुद भन्ने ठाउँ मदिनामै जुन पर्दछ त्यसमा पनि उहाँ सहभागी हुनुभएको थियो र त्यसै युद्धमा उहाँ शहीद पनि हुनुभयो। यहाँ चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मदिनामा जुन मानिसहरू इस्लाम ल्याएका थिए सुरुवातमा अकबा उलामा, त्यो अकबा उलामा इस्लाम ल्याएकाहरूलाई शिक्षा दिनको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रचारक र शिक्षक बनाएर, इस्लामको प्रचारक र शिक्षक बनाएर नबी सल्लल्लाहु अलैहि वसल्लमले मदिना उहाँलाई पठाउनु भएको थियो। र बदर युद्ध र उहुद युद्ध दुवैमा उहाँले चाहिँ इस्लामको ध्वज लिएर मुहाजिरीन अर्थात् हिजरत गरेर मदिना आएका चाहिँ सहाबाहरूको नेतृत्व उहाँले गरिराख्नु भएको थियो, अर्थात् ध्वज उहाँकै हातमा हुन्थ्यो। उहाँ चाहिँ मक्कामा जन्मिनुभयो र मक्कामै हुर्किनुभयो र उहाँको घर परिवार चाहिँ सुसम्पन्न थिए। यहाँसम्म कि मुस्अब बिन उमैर रज़ियल्लाहु अन्हु चाहिँ उहाँलाई लगाउने लुगा चाहिँ शामबाट किनेर आउँथ्यो, महँगो खाले लुगा। उहाँको बुवाको निधन भएपछि मात्र आमा थिइन् र अन्य कुराहरूको हेरचाहको लागि उहाँका काकाहरू थिए। अनि उहाँ चाहिँ त्यति बेला सबैभन्दा राम्रो सुगन्ध अत्तर जुन हुन्थ्यो त्यो चाहिँ उहाँले प्रयोग गर्नुहुन्थ्यो, राम्रो लुगा लगाउनुहुन्थ्यो, राम्रो अत्तर प्रयोग गर्नुहुन्थ्यो भन्नाले एउटा सुसम्पन्न परिवारमा उहाँको जन्म भएको थियो। अनि उहाँ समक्ष जब इस्लामको दावत पुग्यो, पुग्ने बित्तिकै उहाँ चाहिँ इस्लाम स्वीकार गरिसक्नुभयो। इस्लाम स्वीकार गरेपछि त्यसलाई कसैलाई आफ्नो घर परिवारलाई पनि बताउनु भएन। इस्लाम स्वीकार गरेर त्यसलाई गोप्य राख्नुभयो। गोप्य राख्ने कारण के थियो कि उहाँकी आमा चाहिँ इस्लाम ल्याउनु भएको थिएन, जसको नाम फातिमा थियो। उहाँको आमाको नाम चाहिँ फातिमा र उम्मे खनास बिन्ते मालिक बिन अल मदरब अल आमरिया थिइन् उहाँको आमा, जसको नाम चाहिँ फातिमा थियो र उम्मे खनास भन्नाले उहाँ प्रसिद्ध थिइन्। र आफ्नो आमा र आफ्नो गोत्रको डरले उहाँले चाहिँ आफ्नो इस्लामलाई ल्याएको इस्लामलाई गोप्य राख्नुभयो। तर यसै अवस्थामा उहाँ हुनुहुन्थ्यो कि एक दिन उहाँलाई नमाज पढ्दाखेरि उस्मान बिन तलहाले चाहिँ देख्यो र देखेर चाहिँ गएर उहाँको घर परिवार, उहाँको गोत्रलाई सबैलाई बताइदियो। बताइदिएपछि तिनीहरूले चाहिँ उहाँलाई कैद गरेर राखे, समाते समातेर कैद गरिदिए कि यो पनि चाहिँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तर्फ चाहिँ लागिसकेको छ, इस्लाम स्वीकार गरेको छ। रिसाएर तिनीहरूले चाहिँ उहाँलाई कैद गरिदिए, घरमा बन्द गरेर थुनेर। यहाँसम्म कि बारम्बार उनकी आमा पनि भन्दै गरिन् कि छोड्दे यो धर्म, तर उहाँले छोड्नु भएन। अन्तमा चाहिँ आमाले बाध्य भएर उहाँलाई छोडिन्, जा त तिमीलाई जे चाहोस् जे मन लागोस् त्यो गर, अनि छोडिदिइन्। छोडेपछि उहाँ चाहिँ हब्सातिर प्रवास पनि गरेर जानुभयो, हिजरत गरेर जानुभयो। त्यसपछि जब हिजरतबाट हब्साबाट फेरि फर्किनुभयो, फर्केपछि उहाँले चाहिँ उहाँलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बैअत अकबा उलामा जुन मदिनाका मानिसहरू इस्लाम स्वीकार गरेका थिए तिनीहरूलाई शिक्षा दिनको लागि पठाइदिनु भयो र उहाँको हातमा पनि कुरानको शिक्षा दिनलाई पठाउनु भयो। उहाँले इस्लामको प्रचार पनि गर्नुभयो र तिनीहरूलाई नमाज पनि पढाउनुहुन्थ्यो, प्रचार पनि गर्नुहुन्थ्यो र इस्लाम ल्याएका, मदिनामा इस्लाम ल्याएका मानिसहरूलाई, सहाबाहरूलाई, मुस्लिमहरूलाई उहाँले इस्लामको शिक्षा पनि दिनुहुन्थ्यो। यो हुन् मुस्अब बिन उमैर रज़ियल्लाहु अन्हु। यो उहाँको अवस्था थियो। जब मुस्अब बिन उमैरको विषयमा आउँछ, उहाँले जब उहाँको काकाले भन्नुभयो कि यदि तिमी मान्दैनौ भने तिमी हाम्रो घर परिवार सबै छोडेर एक सोका पनि तिमीलाई हुँदैन, त छोडेर त्यागेर गइहाल। उहाँ यो डरले चाहिँ, डर देखाउनको लागि काकाले र घर परिवारले भनेका थिए कि मुस्अब सायद अब मानिहाल्छ, किनकि राम्रो लुगा लगाउन कहाँबाट पाउँछ र राम्रो सुगन्ध कहाँबाट पाउँछ, राम्रो खाना कहाँबाट पाउँछ भने डर देखाउनको लागि तिनीहरूले भने तिमीलाई यहाँबाट यो घर छोड्नुपर्छ। उहाँ तर यसको उल्टो विपरीत उहाँले भन्नुभयो केही छैन, मलाई खुसी छ, म घर छोडिदिन्छु। अनि त्यतिखेर फेरि चकित भयो काका पनि, घर परिवार पनि। अनि पछि उहाँकी आमा फातिमा रजियल्लाहु अन्हा, फातिमा बिन्ते मालिक बिन अल मिदरब, उहाँ पनि इस्लाम ग्रहण गरिन्। सुलह हुदैबिया अर्थात् सन् हिजरी सम्बतको 6 हिजरी सम्बत जब सुलह हुदैबिया भन्दा पहिले नै चाहिँ उहाँ इस्लाम स्वीकार गर्नुभयो, आमा पनि इस्लाम स्वीकार गर्नुभयो। आदरणीय दर्शकवृन्द, यो हुन् मुस्अब बिन उमैर रज़ियल्लाहु अन्हु। उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा बदरमा पनि, बदरको युद्धमा सहभागी हुनुभयो र उहुदको युद्धमा पनि सहभागी हुनुभयो। तर उहुदको युद्धमै उहाँलाई शहीद गरियो। उहाँले चाहिँ इस्लामको ध्वज बोक्नु भएको थियो कि उहाँलाई उहाँको एउटा हातमा प्रहार गरेर हात काटियो, अर्को हातमा देब्रे हातमा उहाँले झन्डा चाहिँ ध्वज उठाउनुभयो कि दोस्रो हात देब्रे हातमा पनि प्रहार गरेर चाहिँ उहाँको हात कट्यो। प्रहारले गर्दा हात चाहिँ कट्यो। अनि उहाँले आफ्नो बाहुलाले चाहिँ झन्डा तल पार्नु भएन, झन्डा उठाइराख्नुभयो र यहाँसम्म कि फेरि त्यसले तीर हानेर उहाँलाई शहीद गरिदियो। अनि बल्ल झन्डा र ध्वज इस्लामको तल खस्यो। आदरणीय दर्शकवृन्द, यो त्यो सहाबी हुन्। अनि जुन एउटा राम्रो घर र सुसम्पन्न परिवारमा जन्म पाउनु भएको थियो, राम्रो खाना लगाउने लुगा, हरेक कुराको सुविधा सम्पन्न थियो उहाँलाई, तर इस्लाममा आएपछि कहिले पनि उहाँले व्याकुलता जनाउनु भएन, कुनै प्रकारको गुनासो गर्नु भएन, बरु शहीद हुनुभयो। अनि शहीद हुँदाखेरि उहाँसँग केही पनि थिएन, मात्र एउटा च्यादर थियो। जस्तो कि हदिसमा आउँछ, खब्बाब रजियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि मुस्अब बिन उमैर उहुदको युद्धमा, उहुदको दिन जब उहाँलाई शहीद गरियो त उहाँसँग मात्र एउटा च्यादर थियो। अनि उहाँलाई दफनाउने बेला जब यस्तो चादर पनि थियो कि दफनाउने बेला यदि उहाँको टाउको छोपिन्थ्यो भने खुट्टा खुलिहाल्थ्यो, खुट्टा छोपिन्थ्यो भने टाउको खुलिहाल्थ्यो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले जब यस्तो यो चाहिँ कुरा हेर्नुभयो त भन्नुभयो, गत्तु बिहा रअसहु वा वजअलु अला रिजलैहि मिनल इज़खिर, कि सानो छ यो चादर, केही छैन, उहाँको टाउकोतिर चादर ढाकिदिनुस् अनि खुट्टा जुन खुल्छ त्यो खुट्टामाथि इजखिर भन्ने घाँस एउटा जुन हुन्छ त्यो घाँसले उहाँको खुट्टालाई, पैतालालाई चाहिँ छोपिदिनुस्। सही अबू दाऊदको यो हदिस हो। आदरणीय दर्शकवृन्द, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अनेकौं ठाउँमा यहाँको प्रशंसा, यहाँको सराहना, यहाँको बखान गर्नुभएको छ। हदिसमा आउँछ उहाँको जीवनमा पनि र उहाँको मृत्यु पछि पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको मुस्अब बिन उमैर रदियल्लाहु अन्हुको प्रशंसा र उहाँको बखान गर्नुहुन्थ्यो। जसमध्ये एउटा बखानको कुरा यो हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एकपटक उहाँलाई देख्नुभयो, आउँदै गर्दा देख्नुभयो र उहाँले के लगाउनु भएको थियो, बाख्राको छाला उहाँमाथि थियो, बाख्राको छालाको लुगा लगाएर चाहिँ माथि ढाकेर चाहिँ आउँदै हुनुहुन्थ्यो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले देख्नुभयो र सबैलाई भन्नुभयो, उन्जुरु इला हाजर रजुल अल्लज़ी क़द नव्वर अल्लाहु क़ल्बह, यस व्यक्तितिर हेर्नुस् जसको हृदय अल्लाहले उज्ज्वल बनाइदिनु भयो। लक़द रअइतुहु बैन अबवैन युगव्विजानहु बिअतयबि तआम वशराब। यसका बुवाहरू र यसको घर परिवार यसलाई के गर्थे, यसको शान बानको साथ यसको चाहिँ लालन पालन गर्थे, जुन राम्रो खाना राम्रो पिना यिनीहरू यहाँलाई दिन्थे। तर आज फदआहु हुब्बुल्लाहि व रसूलुहु इला मा तरौन, त अल्लाहको माया, अल्लाहको प्रियता र रसुलको माया र प्रियताले यसलाई चाहिँ यो बाटो र यहाँसम्म पुर्याइदियो कि अल्लाह र रसुलसँग योले यति माया गर्छन् कि सबै त्यागेर आज यो अवस्थामा यहाँ हुनुहुन्छ कि बाख्राको छाला चाहिँ ओढेर यहाँ हिँड्दै हुनुहुन्छ। यसलाई हुलियतुल औलियामा चाहिँ अबु नुऐम अस्बहानीको किताब उहाँले यो घटना उल्लेख गर्नुभएको छ। उमर, उहाँको उमेर निधनको बेला मुस्अब बिन उमैर रज़ियल्लाहु ताला अन्हु जब उहुद युद्धमा शहीद हुनुभयो त्यति बेला उहाँको उमेर चाहिँ 40 वर्ष वा त्योभन्दा अलि माथि थियो रज़ियल्लाहु अन्हु। अल्लाहसित प्रार्थना छ अल्लाह उहाँलाई चिर शान्ति प्रदान गरून् र हामी सबैलाई यहाँको यस इतिहासलाई, उहाँको यस श्रेष्ठता जुन प्रदान उहाँलाई प्राप्त भयो, दुनियाँ त्यागेर सबै चाहिँ संसारको सुसम्पन्नता त्यागेर अल्लाह र उनको रसुलको लागि उहाँले सबै त्यागेर जुन आफ्नो स्थान कायम गर्नुभयो, अल्लाह र उनको रसुलले उहाँको प्रशंसा, रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँको प्रशंसा गर्दै गर्नुभयो, बखान गर्नुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, हामीलाई पनि चाहियो हामी पनि अल्लाह र उनको रसुलसँग हार्दिक माया गरौँ, मनदेखि माया होस् र अल्लाह हामी सबैलाई यसको तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।